हेलो गाइज, नमस्ते। म दिपेन थापा मगरको तर्फबाट।
ल ल ल यस
यति बेला हामी कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा छौँ र यहाँहरूलाई आज हाम्रो थोरै ट्रिप्सको भिडियो मैले देखाउन गइरहेको छु। हामीसँग हुनुहुन्छ खगेन्द्र दर्लामी मगर दाई, अनि त्यसपछि हाम्रो विपिन थापा मगर भाइ, अनि लोकेश थापा मगर भाइ र रामजीविका भाइ, अनि साथमा म छु।
भयो भयो।
हामी पाँचजना दाजुभाइहरू आज तिनवटा बाइकमा आज वीरेन्द्रनगर सुर्खेतबाट रामघाटको लागि भेरीगङ्गा नगरपालिका वडा नम्बर 13 सम्भवतः मलाई लाग्छ, त्यो ठाउँमा चाहिँ हामी आज आँप खान जानको लागि तयारी गर्दैछौँ। यति बेला हामी एयरपोर्ट चोक वीरेन्द्रनगर सुर्खेतबाट अगाडि यात्रा गरिरहेको छौँ। हामी यो स्पेसल भ्लगर होइन, तर पनि हामीले चाहिँ एउटा दाजुभाइहरूको यो मेमोरीलाई रमाइलो गर्नको लागि अनि एउटा सधैँभरिको लागि एउटा सम्झना रहिराखोस् भनेर एउटा भिडियो बनाउन गइरहेको छौँ। यो भिडियोमा अन्यथा नसोचिदिनु होला। हामी त्यस्तो भ्लगर पनि होइन र हामीसँग त्यस्तो राम्रो क्यामेरा भएर हामीले भ्लग बनाउन खोजेको पनि होइन। एउटा सम्झनाको लागि यो भिडियो चाहिँ हामीले बनाएको छौँ। यहाँलाई कस्तो लाग्छ होइन, प्रतिक्रिया दिनुहोला। हामी अहिले पिपिरा चोक आइपुगेको छौँ। वीरेन्द्रनगर सुर्खेतको यात्राबाट हामी पिपिरा चोक यहाँबाट तल देख्न सक्नुहुन्छ त्यो गेट होइन। त्यो गेट चाहिँ हाम्रो सुर्खेत देउती बजे जाने मन्दिर जाने गेट हो भने हामी त्योभन्दा अगाडि आएर हामी चाहिँ अहिले यता हजुरको यो धुलाइबिटको मोडमा आएको छौँ। यहाँ पनि चेकपोस्ट छ। तपाईँहरूलाई हामी बिचबिचमा कुन कुन ठाउँ पुग्नेछौँ, के गर्नेछौँ भनेर सबै कुराहरू यो भिडियो मार्फत सुनाउनेछौँ र सँगसँगै सुनाए सँगसँगै हामी त्यहाँको ठाउँहरू पनि यहाँहरूलाई अवगत गराउनेछौँ। मैले एक्चुली बाइक चलाइराखेको छु र भिडियो पछाडिबाट रामजीविका भाइले खिचिराख्नु भएको छ। भिडियो त्यस्तो अरूले भने जस्तो युनिक नहुन सक्छ गाइज होइन, तर पनि मैले भिडियोको सुरुमै भनिसकेको छु, यो हाम्रो एउटा मेमोरीको लागि हो। अहिले हामी सुर्खेत वीरेन्द्रनगर छिर्नुभन्दा सबैभन्दा पहिले आउने चेकपोस्ट सुब्बाकुनामा आइपुगेको छौँ होइन।
स्पिड बढी भयो।
यो चेकपोस्ट चाहिँ हामी यता पूर्व पश्चिम पूर्वतिरबाट जताबाट भए पनि सुर्खेत वीरेन्द्रनगर भ्यालीमा छिर्नुभन्दा अगाडि आउने चेकपोस्ट हो।
बेचिरहेको।
यहाँनिर देख्न सक्नुहुन्छ नाइट बसहरू, काठमाडौँबाट आएको नाइट बसहरू पनि भर्खरै क्रस हुँदैछ त्यहाँ। अनि हामी सुब्बाकुनाबाट अगाडि बढ्यौँ है गाइस। अब देख्न सक्नुहुन्छ यो जङ्गलै जङ्गलको बिचबाट हामी अगाडिको यात्रा बढाइरहेको छौँ। नाइट बसहरू आइरहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ काठमाडौँबाट साँझको 2 बजेदेखि पछाडि हिँडेको बसहरू बाटो जाम नभएसम्म मुगलिनतिर अर्थात् अरू ठाउँमा जाम नभएसम्म त्यही हो। सुर्खेतमा चाहिँ बिहान 8-9 बजीसम्म आउँछ भने जाम भयो भने अब त्यही हो, अब यसको यात्रा थाहै हुँदैन। र यो भेरीको आसपासमा ड्राइभ गर्दा एकदमै विचार पुऱ्याउनु पर्ने हुन्छ गाइस है। हाम्रो बाइक चलाउने जो दाजुभाइहरू हुनुहुन्छ अथवा हाम्रो गाडी नै चलाउने दाजुभाइहरू हुनुहुन्छ भने पनि यो इलाकामा पशुपन्छीहरू गाई बस्तुहरू एकदमै खुल्ला छोडिएको हुन्छ र गाईहरू एकदमै बाटोमा आएर बसिराख्ने चढिराख्ने होइन भएको हुँदाखेरि हामी एकदमै स्पिडमा छौँ भने त्यो गाईहरूमाथि पनि हामी ठक्कर हुनसक्छ, हामी एक्सिडेन्ट पर्न सक्छौँ होइन। त्यही भएर एकदमै विचार पुर्याएर चलाउनु हुन सबैलाई म यो अनुरोध गर्न चाहन्छु। र अब हामी अगाडि बढ्दैछौँ। एकैछिनमा हामी भेरी नदीको पुलमा हामी पुग्नेछौँ। सबैजनालाई थाहा छ होइन, यो भेरीको पुलको बारेमा धेरैवटा गीतहरू पनि आएको छ। विशेष गरी यो पुलको बारेमा गीत बनाउने हाम्रो टिकापुन दिदीहरू गाउने अनि हाम्रो शिवसङ्गीत दाईहरू, त्यसपछि तपाईँको चाहिँ नि अर्जुन सुनाम दाईहरूले धेरैवटा गीत गाउनु भएको छ। चाहे यो झ्याउरेबाट होस्, चाहे सालैजोहरूबाट होस्, जुनबाट पनि भेरीलाई चाहिँ एकदमै समेटिएको छ होइन। तपाईँहरूलाई अब यो भेरीमा चाहिँ आर्यघाट पनि छ होइन। अब हामी भेरीको पुल हजुरहरूलाई देखाउन गइरहेको छौँ, हेर्नुहोला है। हुन त धेरैजनाले हेरिराख्नु भएको छ, तर पनि अब त्यही हो, अलिकति कोही मान्छेहरूले सुर्खेत आउनु भएको छैन, भेरी पुल देख्नु भएको छैन भने सुर्खेतको भेरी पुल यो पुरानो हो होइन, यस्तो छ है। अब हामी भेरी पुल क्रस हुँदैछौँ। यहाँनिर मान्छे धेरैजना टिकटक पनि बनाउने गर्नुहुन्छ होइन। अब हामी यो भेरीबाट क्रस हुँदैछौँ। ल यो भेरी पुल माथि हामी हिँडिरहेको छौँ भने भेरी त्यस्तो कालो एकदमै भइरहेको छ है। पानी पनि परिरहेको अवस्थाहरू हो। यति बेला हामी यहाँबाट अगाडि गइरहेको छौँ। यो नाइट बसहरू आइरहेको छ है। मैले चाहिँ मजाले भाइहरूसँग कुरा गर्दै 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 अगाडि चलाइरहेको थिएँ कि होइन।
एकदमै बाइक अलिक स्पिडमै थियो, हावाले केही सुनिएको थिएन, तर पनि मैले दुई तिनचोटि भनेर भए पनि मैले भाइलाई कुराहरू गरिराखेको थिएँ। मलाई पनि यहाँको सबै ठाउँहरू त्यति धेरै जानकारी त छैन होइन, तर अब हामी जे होस् अब छिन्चु पुग्ने यात्रामा छौँ। के कस्तो हुन्छ भिडियो है अन्तिमसम्म हेरिदिनु होला। मैले अघि नै भनिसकेको छु, हामी त्यो भ्लगर त्यो पैसा कमाउने इन्टेन्सन त्यो भन्दा पनि हामी एउटा दाजुभाइको सम्झनाको लागि बनाएको भिडियो हो। यसमा गल्तीहरू धेरै छन्, त्रुटिहरू धेरै छन्, कमजोरीहरू धेरै छन्, त्यो मैले आफै स्वीकारिसकेको छु होइन। त्यही पनि अब हामीले राम्रो नराम्रो जस्तो भए पनि हामीले चाहिँ एउटा मेमोरीलाई एउटा सम्झना लायक होइन बनाउनको लागि मैले यो भिडियो बनाएको हो होइन। कस्तो लाग्छ यहाँहरूले हेरेर प्रतिक्रिया दिनुहुनेछ भन्ने पनि जानकारी गर्न चाहन्छु सबैजनालाई। मलाई त्यति धेरै बोल्न आउँदैन है, मलाई त्यति धेरै बोल्न आउँदैन, अनि अब अरू जस्तो मिलाएर बोल्न पनि आउँदैन। त्यही भएर यहाँहरूले जे जति हुन्छ सुनेर होइन ठिकै मानिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। त्यही त हो नि होइन। देख्न सक्नुहुन्छ अब हामी छिन्चु पुग्ने तर्खरमा छौँ। अनि गाइज तपाईँहरूलाई थाहा छ कि छैन, सुर्खेत को आसपास र नेपालगञ्जको आसपासमा एकदमै धेरै अटो व्यवसाय चल्ने कि, जस्तै काठमाडौँमा पठाउ ट्याक्सी छ भने यता सुर्खेततिर चाहिँ यो अटोले एकदमै धेरै मार्केट लिएको छ है। हामी हिँडिरहेको छौँ है। कम्तीमा पनि अब हामी सुर्खेतदेखि रामघाट जान हामीलाई त्यही 40-45 मिनटको यात्रा थियो। त्यसलाई पनि अब बिचबिचमा क्रप्सन गर्दै मैले भिडियोलाई जस छोटो जोड्ने मात्रै बनाएको छु। यति बेला हामी छिन्चु पुग्यौँ है। ल हेर्नुहोस्, यहाँबाट हामी यता जाजरकोटतिर जाने बाटोतिर लाग्यौँ भने तपाईँको छिन्चुबाट नेपालगञ्ज जाने बाटोतिर उता थियो। हामी यता जाजरकोट जाने बाटो यता अगाडि सल्ली बजारको बाटो लागिराखेको छौँ। यतै पर्छ रामघाट। तर एकदमै धेरै मोडहरू छ यो बाटोमा है, सबैजनाले एकदमै केयर गरेर चलाउनु होला। ल गाइज फाइनली हामी यो रामघाटको बजारमा आएको छौँ। हेर्नु रामघाटको बजारमा आँपहरू त्यसरी अब त्यो चौतारीमा त्यसरी बेच्न राख्नु भएको थियो, तर हामीले त्यहाँ टिपेर राखेको आँप नलिने, हामी बोटमै गएर आँप लिन्छौँ भन्ने हिसाबले हामीले त्यहाँनिरबाट आँप किनेनौँ होइन। हामी एकैछिन त्यहाँ रेस्ट गऱ्यौँ होइन, बाइकहरूलाई गऱ्यौँ। तर हामी अगाडि कच्ची बाटो हामी गाउँतिर लाग्यौँ। हामी जहाँसम्म हामी रुखबाटै टिपेर आँप खान चाहन्थ्यौँ, तर पनि यो आँप भ्याइन लागेको सिजन थियो। यहाँको सबैभन्दा मिठो आँप र राम्रो आँप भनेको दैसरी आँप रहेछ होइन। अब सायद त्यो हामी पाउँछौँ। हामी कच्ची बाटो हामी गाउँतिर लाग्यौँ यहाँबाट अगाडि। ल हेर्नुहोस्, यो अगाडि आइसकेपछि यो चोकमा पनि आँपहरू राखिएको थियो। यहाँबाट दुईवटा बाटो थियो, हामी कता जाने भनेर कन्फ्युज त थियौँ होइन, र पनि हामी यतातिर लाग्यौँ है। ल हेर्नु गाइस, यतातिरको घरहरू यस्तो यस्तो तरिकाको घर छ। हामीले त्यहाँनिर एकैछिन बाइक रोकेर सोध्यौँ, यहाँ आँप पाउँछ भनेर, आँप कता पाउँछ भनेर सोधेको थियौँ।
कतिले हेर्नु दाइ? नमस्ते गाइस, हामी फाइनली चाहिँ तपाईँको सुर्खेतबाट होइन यता रामघाट पुगिसक्यौँ। अब रामघाट अब हामी चाहिँ बोटको आँप होइन लगभग यो फाइनल फाइनल हुँदैछ, आँपहरू भ्याइन लागिसक्यो भन्ने हामीले त्यो सूचना पाइराखेको छौँ होइन।
यहाँ आऊ त,
टिपेर यस्तो चोक चोकमा होइन पसल पसलमा बेच्न राखेको त एकदमै धेरै मात्रामा आँपहरू भेटियो, तर पनि हामी चाहिँ फाइनली रुखकै आँप खानुपर्छ भन्ने हिसाबले यहाँ आएको छौँ।
उताबाट यता बनाऊ है, क्लिक गरेर बनाएको मेरो कि म झरेर टक्क गर्छु। परबाट कि यता तेरो बाइक सहित आउने गरेर कि सिधा यो खोलिदियो त खोलिदिएको
अब यो रुखको आँप हेर्दैछौँ, यताबाट यता अब रुखको आँप हेर्दैछौँ कस्तो छ आँप होइन, कसरी दिनुहुँदो रहेछ त्यो सबै तपाईँहरूलाई हामी जानकारी गराउँदैछौँ। अनि ऊ त्यहाँ हेर्नुहोस् त गाइस, ऊ त्यहाँ आँप टिपेर त्यसरी राख्नु भएको छ। यहाँ यो घरमा देख्नुभयो गाइस, यो चाहिँ अब यसरी टिपेर अब यो बेच्नको लागि राखिराख्नु भएको छ।
पर
ठिक छ, हामी अहिले रुखको पनि देखाउनेछौँ तपाईँहरूलाई है त।
अलि पर आएर बनाऊ, म त्यहाँ रोक्छु कि आएर।
ल भाइ फलो मी।
यो ल फाइनली हामी चाहिँ यो अब फाइनली हामी त्यहाँनिर बाइक राखेर यता चाहिँ आँपको बगैँचातिर आएको छौँ। देख्न सक्नुहुन्छ यो धेरैवटा आँपको रुखहरू छ यहाँ। तर चाहिँ यहाँनिर यो सबै टिपिसक्नु भएको रहेछ होइन। अनि हामी यहाँ फाइनली हाम्रो ग्रुप यहाँ आइपुग्यो। ल यहाँ टिप्दै हुनुहुन्छ है यहाँ।
ओ बाबु ल बुटैबाट पाकेको एउटा चाकिहाल है, अर्कोमा भन नि।
ल ल ल thank you so much दाइ। फर्स्टमा होइन त। ल यसरी चाहिँ यहाँ आँप झार्दै हुनुहुन्छ है। ए हाम्रो दाइले टिपिराख्नु भएको रहेछ यहाँ आँप। अनि यो आँपको बारेमा म केही अहिले बुझ्छु है। म त्यहाँ माथिबाट झारिराख्नु भएको छ, टिपिराख्नु भएको छ। त्यो सबै आँप होइन, सबै यसरी आँप टिपेर चाहिँ यसरी बोराको बोरा ल्याउँदै हुनुहुन्छ। ए हामीलाई चाहिँ दिदीले यता दिइराख्नु भएको छ हाम्रो ग्रुपलाई।
पाके आँप त जति पनि खान पाइयो।
अनि
ए बाबु,
सबै
हजुरहरूको बुट्टा कति छ दाइ? बुट्टा कति छ?
30-40।
30-40 है। कति बेचिसक्नुभयो त अहिलेसम्म?
अहिले त्यति फलेन, अहिले 20-25 क्विन्टल बेचियो होला।
20-25 क्विन्टल है।
अहिले त्यति फलेन, नत्र त 125-30 क्विन्टल बेचिन्छ नत्र।
भनेपछि आँपबाट तपाईँको आँपबाट आम्दानी त राम्रै भएको छ है। ल हेर्नुहोस् यहाँ।
यो वर्ष अलि
यो वर्ष भएन, अलि कम भयो।
अनि कसरी बेच्ने गर्नु भएको छ केजीको?
हामीले अहिले त 50 गइरहेको छ।
50 है केजीको? ए भनेपछि ल यसरी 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 झरिरहेको छ आँप, देख्न सक्नुहुन्छ। भनेपछि अब यसरी चाहिँ अब आँपबाट राम्रो मनज्ञ आम्दानी भएको छ। यो चाहिँ कर्णाली प्रदेशको ठ्याक्कै भेरीगङ्गा 13 होइन दाइ? ठ्याक्कै यो गाउँको नाम के अरे दाइ? गाउँको नाम प्रगतिशील टोलमा चाहिँ हामी आएको छौँ, भेरीगङ्गा 13मा।
यो प्रगतिशील टोल।
धोएर खानुपर्छ। हामीलाई यसरी हामी बोटमै आएको कारण यो पनि हो कि फेरि हेर्नुहोस् फ्रेस आँप हामी यसरी खान पाउँछौँ भनेर।
उहाँहरू एकदम मनको धनी हुनुहुन्छ, जति खाने खानु भन्नुभएको छ।
ल
पाकेको आँप
त्यसरी ल यो समाउ ल है राम्री खाने है।
हामी चाहिँ खान सकेको छैनौँ।
यसरी चाहिँ हामी अब यहाँ दाइ र दिदीकोबाट हामी आँप लिनेछौँ। तपाईँहरूलाई के कस्तो हुन्छ, अहिले आँप कति झार्नुहुन्छ दाइ दिदीले, हामी कति लान्छौँ सबै हामी भिडियोमा देखाउनेछौँ। Thank you so much. 20 KG है दाइ, अब अर्को नि हालौँ।
गोटाले हाल्नु
माथि के अरे? ए हेरेको कि
फुटेर त निकाल्नु।
आँप प्याक भइसक्यो। कति केजी? 20 केजी, 20 केजी सबै गरी कति केजी भयो हाम्रो दाइ? 40, 50, 55,
ल 70 किलो जति भयो,
55 र 18 होइन त?
70।
अनि 65, 66, 67, तपाईँ 70 केजीको हाराहारीको आँप। अझै आँप यहाँ।
फाइनली हामी त्यहाँबाट आँपहरू लिइसकेपछि, आँपहरू प्याक गरिसकेपछि हामी यता रिटर्न टु ब्याक सुर्खेत भइसकेको थियौँ र मैले क्रस फायर चलाएर म अगाडि आएको थिएँ सिङ्गलमा। र त्यसपछि हामी चाहिँ यता भेरी पुलको नजिक आइसकेपछि मैले यहाँनिर आएर यता भेरी पुल र बगिरहेको भेरीलाई मैले दृश्यावलोकन देखाइरहेको थिएँ। मैले चाहिँ दाईहरूको अनि मेरो भाइहरूको चाहिँ वेटिङ गरिरहेको थिएँ म अगाडि आएर। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यो भेरी पुल यति कालो छ, त्यो भेरीको त्यो परको त्यो एउटा सानो त्यो ऊ जस्तो छ, त्यहाँ प्रतीक्षालय जस्तो छ, त्यो ठाउँमा चाहिँ मान्छेहरू आर्यघाट जलाउने आर्यघाट हो त्यो। अब मैले चाहिँ यहाँ वेटिङ गरिरहेको छु। पछाडिबाट दाई खगेन दाई अनि त्यसपछि हाम्रो विपिन भाइ, हाम्रो लोकेश भाइ र हाम्रो रामजी विक भाइहरू आउँदै हुनुहुन्छ। मैले वेटिङ गरिरहेको छु र त्यतिसम्मको लागि मैले यहाँको सुन्दर दृश्यहरू देखाइरहेको छु यहाँहरूलाई। एकान्तमा बसेर हावा खाँदै ठ्याक्क दृश्यावलोकन गर्दै गर्दाखेरि मलाई एकदमै आनन्द आएको थियो।
ल मेरो टिमहरू आइराख्नु भएको छ।
ल हाम्रो दाईहरू भाइहरू आउनुभयो। अब भिडियो अन्तिममा छ गाइज र thank you so much सबैजनालाई, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।